अमेरिकामा कतिवटा जात छन् ल भन्नु त? जात व्यवस्था खै त्यहाँ छैन त बा। त्यहाँ त मेरिट सिस्टममा काम हुन्छ। हो, हामीले कहाँनिर दिने हो? पहिला कुरा त के भने धनी र गरिबका आधारमा यो निजामती कर्मचारीको व्यवस्था सुधारौँ। यो यसपटक पास भयो भने द्वन्द्व हुन्छ, फेरि देश द्वन्द्वमा जान्छ, फेरि हतियार उठ्छ। यो आधारले पहिला कुरा यो प्रस्तावना नै गलत छ। सबभन्दा ठुलो कुरा यो, यसमा यो सुधार्नु पर्यो। हो, हामीले गर्नुपर्ने के हो? इम्पावरमेन्ट गर्नुपर्ने हो नि त। जस्तै कसैले निजामती क्षेत्रमा प्रवेश गर्नका लागि उसले कुन योग्यता प्राप्त गर्छ, त्यो गरिब छ भने त्यसलाई त्यो योग्यता प्राप्त गर्न पूर्व हामीले सहयोग गर्ने हो। जस्तो युनिभर्सिटीमा तपाईँको स्कलरसिप दिने कि, पढाइ गर्दाखेरि तपाईँको उसको खर्च बियर सरकारले गर्ने कि होइन, त्यतातिर जानुपर्ने। ल त्यसो भने ल आज राखौँ त, यो देशको ड्राइभर भनेको त निजामती कर्मचारी होइन। ल एउटा गाडी तपाईँहरूले चढ्ने गाडी ल जातका आधारमा ड्राइभर नियुक्ति गर्नुहोस् न, क्षमता छोडेर, भोलिपल्ट दिन एक्सिडेन्ट हुन्छ, देश सकियो यो अवस्थाले। मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ एकजना इन्सपेक्टर साहबको, जातकै आधारमा सायद इन्सपेक्टर हुनुभयो होला उहाँ। नागरिक त भारतको हो होइन, नेपाली मरेछ हजुर, नेपालीले एक्सिडेन्ट गर्यो भन्नुहुन्छ, अनि कहाँ घर भने सिक्किम हो भन्नुहुन्छ क्या। एउटा प्रहरी अधिकारीलाई सम्म त्यतिसम्म ज्ञान थाहा छैन कि सिक्किम नेपालमा पर्दैन भन्ने। यो किनभने यसले के गर्छ, क्वालिटीहीन मान्छेहरू सत्ता र शक्तिको नजिक हुन्छ। यसले राज्यलाई घाटा गर्छ, देशलाई घाटा गर्छ, समाजलाई घाटा गर्छ। सशक्तिकरण गरौँ न, इम्पावरमेन्ट गरौँ। हो, जस्तै निजामती कर्मचारी सेवा प्रवेश गर्नका लागि हाम्रो के छ, जस्तै ब्याचलर पास गर्नका लागि उसले पढ्न पाएको छैन भने राज्यले त्यहाँ लगानी गर्ने हो, त्यहाँ दिने हो। पढ्न पाएको छैन भने पढ्ने सुविधा दिन पर्यो, बस्न पाएको छैन भने बस्ने सुविधा दिनुपर्ने हो। अनि राज्यको अङ्गमा ड्राइभर बन्नका लागि ल अहिले जातका आधारमा ड्राइभर नियुक्ति गर्नुहोस् त, अब चलाउन जान्दैन, लाइसेन्स छैन, हलानो जातमा जन्मे आओस् हजुर आइजा लु भनेर गर्नुहोस् त, भोलि एउटा दिन गाडी एक्सिडेन्ट हुन्छ। त्यो भए हुनाले यसले चाहिँ वैज्ञानिक हुँदैन। बरु हामीले इम्पावरमेन्टमा, सशक्तिकरणमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो चाहिँ कहीँ पनि आएन, बरु सशक्तिकरण गरौँ न। यो चाहिँ एउटा कुरो सबभन्दा बढी आएन। अर्को कुरा चाहिँ मेरो अब यो पहिलो कुरा भयो। दोस्रो कुरा यो तलब भएन निजामती कर्मचारीहरूको, किनभने काठमाडौँमा एउटा शाखा अधिकृतले शुद्ध तलब खान्छु भन्यो भने उसले छोराछोरी पाल्न पनि सक्दैन। तपाईँ गणतन्त्रवादी साथीहरूले त पुरस्कार दिनुभएको रहेछ निजामती कर्मचारीलाई ट्रेड युनियन खोल्ने, किनभने राजाका विरुद्धमा कालोपट्टि बानेकाले, अघि भनी पनि सक्नुभयो धेरै साथीहरूले। त्यहीँनिरै कर्मचारीले राजनीति गर्ने देश रहेछ यो, होइन? त्यो त अघि धेरै धेरै सत्तापक्षका साथीहरूले पनि भनिसक्नुभयो।
मान्यज्यू पनि गणतन्त्रकै मान्य हुनुहुन्छ।
होइन होइन होइन, म गणतन्त्रको मान्यता हो, तर गणतन्त्रमा सुधार गर्नुपर्छ, यो किसिमको हुँदैन भने हो। तर एउटा कुरो ध्रुव सत्य कुरा, यहाँ राजनीतिक युनियन गर्न हुँदैन भन्छन्। यो अहिलेको कानुन होइन, राजनीतिक दल सम्बन्धीको ऐनले पनि भन्छ, विभिन्न ऐनले भन्छ, राजनीति कसैले गर्दैन यहाँ, कसैले पार्टीको सङ्गठन खोल्ने होइन। त्यहाँ भन्छन् पेसागत सङ्गठन, तर काम गर्छन् पार्टीगत, होइन? यहाँ हामीले पेसागत सङ्गठन किन आवश्यकता भयो त? एउटा कोही मान्छे लोकसेवा आयोग पास गरेर कर्मचारी बन्छ अनि त्यसलाई विभेद हुन्छ, उसैले ल मानौ अहिले उदाहरणका लागि कोही मान्छे अदालत गयो भने त्यसलाई पक्राउ पुर्जी जारी गर्ने अधिकार कर्मचारीको हुन्छ कि हुँदैन? हुन्छ नि त, चाहे त्यो खरदार होस् चाहे त्यो सुब्बा होस्। अनि त्यो अर्कालाई पक्राउ पुर्जी जारी गर्न सक्ने लेभलमा बसेका हुन्छ, हाकिम लेभलमा, अनि उसलाई चाहिँ कसरी श्रमको तपाईँको अपमान हुन्छ? यो त के गरेको भने यसो पार्टीका मान्छे।